नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। न्यायालयको विवाद महिनौ दिन बित्दा पनि सुल्झिन सकेन। मूलगेटमा कानुन व्यवसायको धरनाका बावजुद वैकल्पिक बाटोबाट सर्वोच्च पुगे प्रधान न्यायाधीश जबरा। बारको भद्र आन्दोलनलाई कमजोरीको रूपमा नलिन चेतावनी। बार एसोसिएसनले सर्वोच्चको मूल गेटमा दिएको धरना छल्दै सर्वोच्च प्रवेश गरेका प्रधान न्यायाधीश राणाले शुक्रबारका लागि 7 संयुक्त र एउटा एकल गरी 8वटा इजलास तोके। न्यायाधीशहरूद्वारा बन्दी प्रत्यक्षीकरण सहित सबै इजलास बहिष्कार। प्रधान न्यायाधीशले भिजिलान्ते प्रयोग गरेर आन्दोलन दबाउन खोजेको बार एसोसिएसनको आरोप। आन्दोलनमा घुसपैठ गराएर निस्तेज पार्न खोजिएको दावी गर्दै आन्दोलन अझै सशक्त बनाउने घोषणा। प्रधान न्यायाधीशको पक्षमा प्रदर्शन गर्न पुगेका 5 जना प्रहरी नियन्त्रणमा। प्रधान न्यायाधीश विरुद्ध धरनामा बसेका आन्दोलनरत कानुन व्यवसायीहरूलाई रोक्न सर्वोच्च परिसरमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन। अदालत परिसरबाट सुरक्षाकर्मीहरू हटाउन गृहमन्त्रीलाई वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्कीको आग्रह। प्रधान न्यायाधीश जबरालाई न्याय सम्पादन गर्ने र न्याय प्रशासन चलाउने अधिकार नभएको बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठको टिप्पणी। संयुक्त राष्ट्रसंघमा पनि उजुरी पठाउन तयार रहेको भन्दै आफूहरू राष्ट्रसंघको सम्पर्कमा रहेको महासचिव लीलामणि पौडेलको तर्क। प्रधान न्यायाधीश जबराले राजीनामा दिने कि पदच्युत पर्खिने भनेर रोज्नुपर्ने वरिष्ठ अधिवक्ता हरिहर दाहालको दावी। समय अझै घर्की नसकेको भन्दै तत्काल राजीनामा दिन आग्रह। अब राजनीतिक दलहरू पनि चुप बस्न नसक्ने तर्क। राणा अब प्रधान न्यायाधीश नरहेको टिप्पणी गर्दै प्रधान न्यायाधीश राणाको बहिर्गमन भइसकेको वरिष्ठ अधिवक्ता शम्भु थापाको दावी। सर्वोच्चको मूल ढोकाबाट छिर्न नसक्ने व्यक्ति कसरी प्रधान न्यायाधीश हुन सक्छ भन्दै गरे प्रश्न। प्रधान न्यायाधीश जबराले न्यायपालिका र कार्यपालिका बीचको सीमारेखालाई समाप्त पारेको वरिष्ठ अधिवक्ता सुरेन्द्र कुमार महतोको आरोप। बारले गरेको आन्दोलन देश र संविधानको हितमा भएको दावी। न्यायालयमा राजनीतिक हस्तक्षेप भएको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको धारणा। दलहरूसँगै सम्बन्ध राख्ने हो भने स्वतन्त्र न्यायपालिका किन चाहियो भन्दै गरिन् प्रश्न। न्यायालयको विवादमा सरकारले हस्तक्षेप गर्न नमिल्ने प्रधानमन्त्री शेरबहादुर देउवाको जवाफ। न्यायपालिकाभित्र उठेका प्रश्नको समाधान न्यायपालिकाभित्रै खोजिनुपर्नेमा जोड। सर्वोच्चभित्र देखिएको समस्या समाधान गर्न न्यायपालिका शुद्धिकरण उच्च स्तरीय आयोग गठन गर्न विवेकशील साझा पार्टीको माग। राणाले स्वेच्छाले राजीनामा नदिई आयोगले प्रतिवेदन बुझाउने अवधिसम्म बिदामा बस्न भन्न र सहमत नभए महाभियोगको प्रक्रिया अघि बढाउन आग्रह। देशको कानून बनाउने प्रमुख जिम्मेवारी संसदको भए तापनि नेपालमा भने 80% भन्दा बढी कानून कार्यपालिका मातहतका निकायले बनाउने गरेको खुलासा। ती कानूनको के कस्तो सदुपयोग वा दुरुपयोग भएको छ भन्ने बारे संसद बेखबर। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल नेतृत्वको समूहमा खटपट। पछिल्लो समय वरिष्ठ नेता पौडेल र पूर्व महामन्त्री प्रकाशमान सिंह बीचको सम्बन्ध चिसिँदै पौडेलले बोलाएको केन्द्रीय सदस्यहरूको बैठक सिंहद्वारा बहिष्कार। अधिवेशन गराउन खटाएका जिल्ला निर्वाचन अधिकृतले राजीनामा दिएपछि कांग्रेसको सर्लाही जिल्लाको अधिवेशन अनिश्चित। अधिवेशनको अघिल्लो दिन निर्वाचन अधिकृतले राजीनामा दिएपछि अधिवेशन प्रक्रिया अन्यलमा। मंसिरमा हुने कांग्रेसको 14औं महाधिवेशनमा समकालीन 3 जना युवा नेता भिड्ने पक्का। प्रवक्ता समेत रहेका केन्द्रीय सदस्य विश्व प्रकाश शर्मा र केन्द्रीय सदस्यद्वय गगन थापा र प्रदीप पौडेल महामन्त्री पदमा आम्ने सामने हुने। एउटै समयमा थुप्रै प्रचण्ड जन्मन नसक्ने माओवादी अध्यक्ष प्रचण्डको तर्क। माओवादी आन्दोलन र प्रचण्डलाई प्रति क्रान्तिकारीहरूले सिध्याउन खोजेको भन्दै रक्षा गर्न आग्रह। नेत्र विक्रम चन्द विप्लव समूह माओवादी केन्द्रमा नै फर्किने माओवादी अध्यक्ष प्रचण्डको विश्वास। रमाइलो मानेर माओवादी क्रान्तिलाई अघि बढाउन नसकिने बताउँदै समाजवादतर्फ इमान्दार हुने कम्युनिस्टहरू ढिलो चाँडो पुरानो घरमा फर्किने दावी। नेकपा एमालेद्वारा पार्टीको 10औं राष्ट्रिय महाधिवेशनको लोगो सार्वजनिक। एमालेको मंसिर 10 देखि 12 सम्म चितवनमा हुने राष्ट्रिय महाधिवेशनमा सहभागी हुने 1999 प्रतिनिधिहरू भोलि चयन हुँदै। आसन्न 10औं महाधिवेशनका लागि आवश्यक संख्याभन्दा 3 गुणा बढी आकांक्षी देखिएपछि एमालेलाई प्रतिनिधि छनौट गर्न सकस। रूपन्देहीमा 100 बढी उम्मेद्वार हुन सक्ने आकलन। कार्यकर्ता पंक्तिलाई उच्च समझदारीका साथ प्रतिनिधि चयन गर्न ओलीको आग्रह। एमाले 10औं महाधिवेशनको प्रचार प्रसारमा भित्ते लेखन र कागजका पोस्टरहरू प्रयोग नगर्ने, मुख्य सहरहरूमा डिजिटल डिस्प्लेहरूमा महाधिवेशनको प्रचार प्रसार र हाइवे तथा सहायक सडकहरूमा स्वागतद्वारहरू बनाउने तयारी। राप्रपाले महाधिवेशन प्रतिनिधिको चुनाव गर्ने मिति तोक्यो। मंसिर 3, 4 र 5 गते महाधिवेशन प्रतिनिधिका लागि चुनाव हुने। कार्तिक 28 भित्र सक्रिय सदस्यताको शुल्क तिर्न निर्देशन। शुल्क नतिरे सक्रिय सदस्यता स्वतः खारेज गरिदिने चेतावनी। पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल फिर्ता लिन सरकारसँग माग गर्दै आएको संयुक्त विद्यार्थी संगठनद्वारा आयल निगमको केन्द्रीय कार्यालय घेराउ। मूल्य वृद्धिलाई अत्याचारको पराकाष्ठ भन्दै अनेरा सोभिले निकाल्यो मसाल जुलुस। निर्णय फिर्ता लिन निगमद्वारा अस्वीकार।
नेपालगञ्जकी ननकुन्नी धोबी र निर्मला कुर्मीको घटनाको अनुसन्धान नाटकीय र फितलो भएको भन्दै अधिकारकर्मी रुबी खानको असन्तुष्टि। बेपत्ता भएको निर्मला कुर्मीको अनुसन्धानमा झुटो प्रमाण पेश गरिएको दावी। नेपालमा आज 11,000 बढीमा गरिएको परीक्षणमा थप 397 जनामा कोरोना संक्रमण पुष्टि। आजै 389 जना संक्रमण मुक्त भए। आज थप 3 जना सहित हालसम्म कोरोना संक्रमणबाट 11,469 जनाले ज्यान गुमाए। हाल देशभर 7,498 जना सक्रिय संक्रमित। कोरोना विरुद्धको फाइजर खोप अभियान सञ्चालन गर्ने सरकारको तयारी। खोपको पहिलो मात्रा 12 वर्षभन्दा माथिको जनसंख्यालाई कार्तिक 28 देखि मङ्सिर 4 गतेसम्म देशभरका 24 अस्पतालहरूमा उपलब्ध हुने। 12 वर्ष माथिका दीर्घरोगीहरूलाई पहिलो प्राथमिकता। क्यूआर कोड सहितको खोप प्रमाणीकरण अब पालिकाबाटै हुने। पालिकाहरूले जिम्मेवारी पाए पनि सेवा अझै प्रभावकारी हुन सकेन। आवेदन दिएको धेरै दिन भइसक्दा पनि प्रमाणीकरण नहुने धेरैको गुनासो। कपिलवस्तुमा फैलिएको हैजा नियन्त्रण गर्न खरिद गरेको 2,52,000 डोज खोप कार्तिक 28 गते नेपाल आउने। विश्वभर मान्यता पाएको ओरल कोरेला भ्याक्सिन खोप कपिलवस्तुका 5वटा स्थानीय तहका व्यक्तिलाई लगाउने तयारी। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका पदाधिकारीलाई पदमुक्त गर्नुपर्ने ठहरसहितको छानबिन प्रतिवेदन प्रधानमन्त्री देउवालाई बुझाइयो। प्रतिवेदनमा प्रतिस्थापनका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी सहितका पदाधिकारीलाई कारवाही गर्नुपर्ने सिफारिस। अबको हप्ता दिनभित्र बीपी प्रतिष्ठानको समस्या समाधान हुने स्वास्थ्य मन्त्री विरोध खतिवड़ाको दावी। सिनेटले प्रतिवेदनमा पेश भएको कुरालाई आधार मानेर निर्णय लिने। दोषीमाथि कारवाहीको माग गर्दै 4 महिना यता कर्मचारी निरन्तर आन्दोलनरत। 11औं संयुक्त राष्ट्रसङ्घीय महिला प्रहरी अधिकृत अवार्ड 2021 प्रहरी उपरीक्षक डाक्टर संज्ञा मल्ललाई प्रदान। वातावरण संरक्षण, इबोला भाइरस र ज्वालामुखी विस्फोटमा अनपोल कर्मचारीहरूलाई सहयोग गर्न मल्लको योगदान प्रशंसनीय रहेको राष्ट्रसङ्घको भनाई। जारी राष्ट्रिय जनगणनामा सरकारले थाल्यो आधारित मातृ मृत्यु अध्ययन। कुनै घर परिवारमा विगत 12 महिनामा 15 देखि 49 वर्षका महिलाको मृत्यु भएको पत्ता लागेमा मातृ मृत्यु सूचित फारम भरी त्यसको जानकारी जनगणनामा उपलब्ध गराइने। रूपन्देहीको तिलोत्तमा नगरपालिका पत्थर डाँडामा रहेको एक फर्निचर उद्योगमा आगलागी हुँदा 2 करोड रुपैयाँ भन्दा बढीको क्षति। हिजो बेलुकी 6 बजेदेखि लागेको आगो 7 घण्टापछि नियन्त्रणमा। चितवनमा दुर्गा मन्दिर नजिकै भीमबहादुर विकमाथि कुटपिट गर्ने दुईजनालाई पूर्वपक्षका लागि कारागार पठाउन चितवन जिल्ला अदालतको आदेश। दशैंको नवमीको दिन दुर्गा मन्दिर नजिकै बोका चढाउने न्यूमा स्थानीयको कुटपिटबाट विकको मृत्यु। निर्माण सुरु भएको 7 वर्षपछि राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा यान्त्रिक परीक्षण उडान हुने निश्चित। मङ्सिर दोस्रो साता क्यालिब्रेसन फ्लाइट हुने। एरो थाईको टोली आगामी 6 मङ्सिरमा नेपाल आउने। नेपालले समुद्रसम्म आफ्नै इन्टरनेट पहुँच विस्तार गर्ने दूरसञ्चार प्राधिकरणद्वारा परामर्शदाता मार्फत गरिएको अध्ययन प्रतिवेदन तयार। प्रतिवेदन कार्यान्वयनमा आए नेपाल आउने इन्टरनेटको विश्वसनीयता, गुणस्तर पनि सुधार्न सकिने र लागत पनि सस्तो हुने अपेक्षा। गण्डकी प्रदेशको उच्च पहाडी र हिमाली क्षेत्रमा देखिएको हल्का हिमपात केही जिल्लामा अझै रहने सम्भावना। अब देशका धेरै ठाउँमा चिसो बढ्दै जाने भएकाले सतर्कता अपनाउन मौसमविदहरूको भनाई। बेमौसमी वर्षाले पुर्याएको क्षतिको विवरण सङ्कलन हुन नसक्दा बैतडीमा राहतमा ढिलाइ। एक महिना बितिसक्दा समेत भौतिक संरचना, अन्नबाली लगायतका क्षेत्रमा वर्षाले गरेको क्षतिको पूर्ण विवरण आउन सकेन। 46 किलोवाट क्षमताको जलविद्युत आयोजना निर्माणका लागि रुकुम पूर्वको सिस्ने गाउँपालिकामा हेलिकप्टरबाट सामान ढुवानी गरिँदै सडक सुविधा नभएर पैदल मार्गबाट सामान ढुवानी हुन नसक्दा महँगो हवाई ढुवानी गरेर सामान हेलिकप्टरबाट ओसारिँदै। साउदीले विशेष क्षेत्रमा काम गर्ने उच्च सिप भएका विदेशी नागरिकलाई साउदी नागरिकता प्रदान गर्ने, वैज्ञानिक, डाक्टर र अन्य प्राविधिक क्षेत्रमा विदेशीहरूलाई आकर्षित गर्न र साउदीमा आकर्षण व्यापारिक वातावरणको सिर्जना गर्ने साउदीको उद्देश्य। अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्य सरकारले बनायो सिडनीभित्र नै अन्य मानिस सरह विद्यार्थी पनि क्वारेन्टिन बस्नु नपर्ने नियम। केही राज्यमा भने अझै अन्तर्राज्य यात्रामा समेत क्वारेन्टिन अनिवार्य। नेपाललाई रातो सूचीबाट हटाउँदै बहराइनले नेपाली श्रमिकको यात्रामाथि लगाएको प्रतिबन्ध भोलि रातिदेखि हटाउने। विश्व स्वास्थ्य संगठनले मान्यता दिएको कोरोना खोपको दुवै मात्रा लगाएकाहरू बहराइन पुगेपछि क्वारेन्टिन बस्नु नपर्ने। आज सुनको भाव तोलामा 400 रुपैयाँले बढेर 94,400 रुपैयाँमा किनबेच। चाँदीको भाव पनि तोलामा 15 रुपैयाँले बढेर 1285 रुपैयाँमा कारोबार। गैराती भएको खेलमा पाकिस्तानलाई 5 विकेटले हराउँदै आईसीसी T20 विश्वकप क्रिकेटको फाइनलमा अस्ट्रेलिया। उपाधिका लागि अस्ट्रेलिया र न्युजिल्यान्ड बीच आइतबार खेल हुने। आसन्न शहीद स्मारक ए डिभिजन लिगको क्लब सङ्कटा क्लब र you can beach sports kits प्रायोजन सम्बन्धमा सम्झौता भएसँगै यू क्यानले क्लबलाई 10 लाख रुपैयाँ बराबरको स्पोर्ट्स किट्स प्रदान गर्ने।
भारतको दिल्लीमा वायु प्रदूषण निकै खराब अवस्थामा। आसपासका राज्यमा पराल जलाउँदा र दीपावलीमा भएको आतिशबाजीका कारण वायु प्रदूषण अधिक मात्रामा बढ्यो। दिल्लीका दुई स्थानमा वायु गुणस्तर सूचकाङ्क 700 सम्म पुग्यो। कैयौं स्थानमा भिजिबिलिटी कम। चिनिया राष्ट्रपति सी जिनपिङलाई राजनीतिक इतिहासमा स्थापित गर्ने गरी चिनिया कम्युनिस्ट पार्टीद्वारा एक ऐतिहासिक प्रस्ताव पारित। आउँदो वर्ष हुने नेसनल कंग्रेस बैठकमा सीले ऐतिहासिक राष्ट्रपति पदमा तेस्रो कार्यकालको माग राख्ने अपेक्षा। आप्रवासी संकटलाई लिएर आफ्नो देशमाथि प्रतिबन्ध लगाएमा युरोपको ग्यास आपूर्ति रोकिदिने बेलारुसको चेतावनी। बेलारुसले यो संकटलाई उचालेर सुरक्षा अवस्था बिगारेको EU अधिकारीहरूको आरोप। हिरासतमा रहेका एक अमेरिकी पत्रकारलाई आतंकवाद र राजद्रोहको आरोपमा म्यानमारको सैन्य अदालतले सुनायो 11 वर्षको जेल सजाय। पत्रकार डानी फेन्स्टरमाथि अन्य दुई अतिरिक्त आरोपमाथि भने फैसला हुन बाँकी। र जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन कोप 27 अर्को वर्ष इजिप्टमा हुने, कोप 28 भने सन् 2023 मा संयुक्त अरब इमिरेट्समा गर्ने कोप 26 सम्मेलनका आयोजकहरूको निर्णय। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।